नगरसभाको निर्णय बमोजिम हामीले विभिन्न कवाडी स्थानहरूमा गोदाममा गएर चाहिँ सम्झाउने बुझाउने लगायतका क्रियाकलाप गरेको र इभन महानगरबाट चाहिँ सूचना जारी भएको त्यो सूचनालाई लिएर हामीले सम्बन्धित गोदामहरूमा गएर कवाडको गोदाममा गएर त्यो सूचना समेत दिएको। त्यो दिँदा दिँदै पनि कतिपय यो कवाड व्यवसायीहरूले चाहिँ विभिन्न अदालतमा चाहिँ मुद्दा राखेको र त्यो मुद्दा पनि उहाँहरूले लिएर आएको स्टे पनि खारेज भइसकेको अवस्थामा महानगर क्षेत्रभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले सम्झाउँदा पनि नमानेको कारणले गर्दाखेरि विगत एक वर्षदेखि हामीले यो प्रयत्न गरिरहेको अवस्थामा पनि उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि उहाँहरू ग्रुपिजम गर्ने, जबरजस्ती गर्ने र विभिन्न किसिमका चाहिँ हात हतियार लिएर सिसाका बोतल लिएर हाम्रो महानगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर जुन सत्य कुरा हो त्यसलाई बङ्ग्याएर विभिन्न किसिमका चाहिँ टिका टिप्पणी भएको सन्दर्भमा चाहिँ हामीले हाम्रो महानगर प्रहरीको धारणा के हो र गर्न खोजेको कुरा के हो त्यो कुरा स्पष्ट गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई पटक पटक सम्झाउँदा पनि नमान्ने र अझ भन्दाखेरि चाहिँ स्थानीय सरकारको प्रहरी स्थानीय जनताको गुनासोको आधारमा, स्थानीय जनताको पिर मर्काको आधारमा तपाईँले देख्नु भएको छ विगत लामो समयदेखि चाहिँ विभिन्न स्थानमा आगलागीको घटनाहरू भइरहेको, जोखिम भइरहेको, कस्ता किसिमका सामान भण्डारण गर्ने नगर्ने भन्ने किसिमको कुनै मापदण्ड नभएको कारणले गर्दाखेरि आवासीय क्षेत्रको चाहिँ सबै कवाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखि सम्पूर्ण स्थानीय जनगुनासोको आधारमा महानगरवासीलाई के सुसूचित गर्न चाहन्छौँ भने उहाँहरूकै चाहिँ चाहना र गुनासोको आधारमा हामीले हटाउन लागेको र कतिपय हटिसकेको अवस्था र कतिपय चाहिँ अटेरी गरिरहेको अवस्थामा उहाँ बसिरहनु भएको छ र उहाँ विभिन्न किसिमका जुलुस जालुस गर्ने, जुलुस गर्ने उहाँको अधिकार ठिकै छ, तर त्यो कुरालाई नमानेर विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति चाहिँ महानगर प्रहरी दुःख व्यक्त गर्न चाहन्छ। महानगर स्थानीय तहको प्रहरीले स्थानीय सरकारको आदेश निर्णय नै कार्यान्वयन गर्ने हो, त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू अब आउँदै जाँदै गर्दाखेरि यो चैतको वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। यसबाट मान्नु भएन भने केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।